आजको यो सेसनमा तपाईहरुलाई मैले स्वागत गरेँ। नवग्रहहरूको बारेमा एउटा बेसिक जानकारी तपाईहरुलाई प्रदान गर्ने उद्देश्यले मैले यो सेसन स्टार्ट गरेको छु। हिजो हामीले सूर्य ग्रहको बारेमा केही कुराहरू सेयर गर्यौं र तपाईहरुलाई मलाई आशा छ केही सूर्य ग्रहको बारेमा केही जानकारी त्यो भिडियोबाट तपाईहरुलाई प्राप्त भयो होला। आज हामी चन्द्रमाको बारेमा केही कुराहरू गर्नेछौँ। कुण्डलीमा चन्द्रमा ग्रहले के प्रभाव पार्दछ, चन्द्रमालाई किन हेरिन्छ, चन्द्रमाको कस्तो महत्त्व छ त कुण्डलीमा, हामी यो बारेमा केही चर्चा गर्नेछौँ है। सुरुमा कुरा गर्छु तपाईको चन्द्रमा भनेको हाम्रो मनको कारक हो। चन्द्रमाले हाम्रो मनको स्थितिलाई जनाउँछ। जब हामी मनको कुरा गर्छौँ, मनको कुरा गरेपछि हामीसँग रिलेटेड सबै नै कुरा है, हाम्रो जिन्दगीमा रिलेटेड सबै नै कुरा यदि चन्द्रमाको स्थिति राम्रो छ भने हामी त्यो सबै कुरालाई इन्जोय गर्न सक्छौँ। तपाईसँग जति नै धन सम्पत्ति होस्, जति नै तपाईको परिवार राम्रो होस्, तपाईको इन्भाइरोमेन्ट, तपाई वरिपरिको सर्कल राम्रो होस्, तर चन्द्रमाको स्थिति राम्रो यदि कुण्डलीमा छैन भने तपाई त्यो कुराहरूलाई राम्रोसँग इन्जोय गर्न सक्नुहुन्न। त्यो कुराहरू तपाईसँग भएर पनि नभए बराबर नै हुन्छ। तपाईको मन पीडित छ, तपाईको मन नै त्यो कुराहरूमा खुसी रमाउन सक्ने अवस्था नै छैन भने तपाईसँग त्यो सामानहरू भएर त्यसको कुनै अर्थ नै रहँदैन। यस कारणले पनि अनि जस्तो केही काम गर्दा अथवा तपाईको कुनै पनि नयाँ कुरा सुरु गर्दा होस् अथवा रिलेसनमा होस्, हाम्रो भावनाका कुराहरू, हामी कुनै पनि चिजप्रति कतिको लगाव राख्ने गर्दछौँ, मनले कतिको त्यसलाई अब एप्रिसिएट गरेर हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू पनि चन्द्रमाबाट नै कुण्डलीमा हेर्नुपर्ने हुन्छ। कतिको शुभ प्रभाव र अशुभ प्रभावमा छ भन्ने कुरा नै ज्योतिषहरूले चन्द्रमाको बारेमा केलाउनुहुन्छ र तपाईँलाई तपाईँको त्यही अनुसारले फलादेशहरू गर्नुहुन्छ है। अनि जस्तो कुण्डलीमा अब चन्द्रमाले मनको जुन कुरा मैले भने, मन बाहेक चन्द्रमाले आमाको अवस्थालाई पनि देखाउँछ। तपाईँको कुण्डलीमा हेरेर तपाईँको आमा कस्तो हुनुहुन्थ्यो, तपाईँको आमासँगको रिलेसन कस्तो छ, आमाको बारेमा पनि धेरै कुराहरू चन्द्रमालाई हेरेर भन्न सकिन्छ। अब चन्द्रमा मनको कारक भएपछि आमासँग एउटा मनको रिलेसन रहने त भइ नै हाल्यो होइन, सबैजनाको नै। आमा कस्तो नेचरको हुनुहुन्छ आमा भन्ने कुराहरू, जस्तो आमा एकदम केयर गर्नुहुन्छ, आमाले आफ्नो बच्चाहरूलाई खुवाउनुहुन्छ, हुर्काउनुहुन्छ, बढाउनुहुन्छ। आमाहरूको यो जुन नेचर छ होइन, यस्तै किसिमको नेचर एउटा कुण्डलीमा, तपाईँको कुण्डलीमा पनि जस्तो भावहरूमा हेर्दाखेरि तपाईँ कतिको आफूलाई ग्रो गराउन सक्नुहुन्छ, मानसिक रूपले तपाईँ कतिको अघि बढ्न सक्नुहुन्छ भन्ने कुराहरूलाई पनि चन्द्रमाबाटै हेरिन्छ। अनि फिजिकल्ली नै भनिहालेँ, जस्तो तपाईँको आफ्नै आमाको बारेमा पनि कति कुराहरू जस्तो चन्द्रमाको पोजिसनलाई हेरेर त्यो पनि विचार गर्न सकिन्छ है। अनि जस्तो चन्द्रमा भनेको तपाईँको स्त्री कारक ग्रह हो। हुन त चन्द्रमा शास्त्रहरूमा कुरा गर्दाखेरि एउटा पुरुष ग्रह हो होइन, पुरुष ग्रह भन्दा पनि चन्द्र भनेको पुरुष हो। एक पुरुष जसको चाहिँ 27 जना श्रीमतीहरू थिए। 27 जना श्रीमती भनेको तपाईँको 27वटा नक्षत्रलाई बुझिन्छ र यी नक्षत्रहरूमध्ये पनि चन्द्रमालाई मनपर्ने बेस्ट नक्षत्र भनेको उसको रोहिणी नक्षत्र हो भनिन्छ। रोहिणी नक्षत्र भनेको वृक्ष राशिमा पर्ने एउटा नक्षत्र हो। वृक्ष राशिमा जहाँ ऊ उच्चको आफ्नो व्यवहार देखाउँछ है चन्द्रमाले। अनि यो 27 नक्षत्रहरू जस्तो अब चन्द्रमा घुम्नको लागि हरेक दिन एक एकवटा नक्षत्रमा जाने र लगभग एक दिन तपाईँको 24 घन्टा 26 घन्टा जस्तो हिसाबले लगभग 29 दिनमा चन्द्रमाले यी सबै 27 नक्षत्रलाई घुमेर होइन आउने हुन्छ। जस्तो मैले अब सोलर सिस्टमको कुरा गर्दाखेरि जस्तो सूर्यबाट हामी पृथ्वीमा छौँ, यो सूर्य हो, यो हामी यहाँ पृथ्वीमा छौँ र पृथ्वीको वरिपरि जुन चन्द्रमाले घुम्छ नि हैन, जब चन्द्रमा तपाईँको पृथ्वी र सूर्यको यसरी बिचमा आउँछ, यो बेला भनेको यो औँसी हुने अवस्था हो। किनभने सूर्यको लाइट चन्द्रमाको यो यता साइडमा पर्ने हुनाले र हामीले पृथ्वीबाट उज्यालो नदेख्ने हुँदा चन्द्रमा पुरै डार्क हुन्छ हैन। र त्यस पश्चात चन्द्रमा जब घुम्न थाल्छ, यहाँबाट घुमेर यसरी आउँदै गर्छ अनि चन्द्रमा जब यो पोइन्टमा आइपुग्छ, यो पोइन्टमा सूर्यको उज्यालो हामीले पुरै चन्द्रमाकोमा परेको देख्छौँ र यो पोइन्ट भनेको पूर्णिमाको पोइन्ट हुन्छ। र यसरी घुम्ने क्रममा यो यसले जुन यो 27-28 दिन लाउँछ, यो पोइन्टमा जाँदाखेरि तपाईँको यो चन्द्रमाले लगभग 27वटा नक्षत्रहरूलाई यहाँनिर भ्रमण गर्ने गर्दछ हैन। यही अनुसारले नै अब चन्द्रमाले हरेक नक्षत्रमा घुम्दै जाँदाखेरि तपाईँको रोहिणी नक्षत्र जुन छ, रोहिणी नक्षत्र आउने क्रममा रोहिणी नक्षत्र कुनै पनि यो ठाउँमा परोस्, त्यो ठाउँमा चन्द्रमाको बेस्ट प्लेस भनेर भनिन्छ। त्यो ठाउँमा चन्द्रमा आफूले आफूलाई धेरै नै कम्फर्टेबल महसुस गर्ने त्यस्तो किसिमको वातावरण बन्दछ है। अनि अब यो भनेको चन्द्रमा एकदम उच्च हुने अवस्था हो हैन। त्यसपछि चन्द्रमाले हाम्रो खानेकुराको स्वादमा नुनिलो स्वादलाई जनाउँदछ। चन्द्रमा जसरी अब तपाईँको समुद्रको पानीको कारक पनि हो, समुद्रमा हुने छालहरूको जस्तो अवस्थालाई पनि चन्द्रमाले देखाउँछ हैन। चन्द्र जति पनि छालहरू उठ्छन्, जस्तो पृथ्वीमा उठ्ने छालहरू हाम्रो चन्द्रमाले गर्दाखेरि चन्द्रमाको जुन एउटा ग्राभिटेसनल फोर्स छ, यो गुरुत्वाकर्षण शक्ति छ, यसले यो पानीहरूलाई चलायमान बनाएर यहाँनिर छालहरू उठाउने कुरा गर्दछ हैन। यसरी अब यो नुन पनि कहाँबाट आउँछ भन्दा समुद्रबाटै आउने हो नुनिलो कुराहरू, हामी त्यो कुरालाई पनि रिलेट गर्न सक्छौँ। चन्द्रमाले रगतको पनि प्रतिनिधित्व गर्दछ। त्यस्तै चन्द्रमाले वायव्य दिशालाई पनि प्रतिनिधित्व गर्दछ। वायव्य दिशा भनेको तपाईँको जस्तो यो पूर्व पश्चिम, यसलाई पूर्व पश्चिम उत्तर दक्षिण भन्ने हो भने चन्द्रमालाई वायव्य भनेको तपाईँको ईशान, आग्नेय, नैऋत्य र वायव्य, यो जुन कर्नर छ तपाईँको उत्तर पश्चिम कर्नर, यो कर्नरले चाहिँ तपाईँको चन्द्रमालाई पनि देखाउँछ हैन। जस्तो अब कामको कुरामा अथवा तपाईँको श्रीमती, अब तपाईँको जीवनमा आउने श्रीमतीहरूको कुरा गर्नुपर्दा अथवा तपाईँको शत्रुहरू कुन दिशामा एक्टिभ छन् भन्ने कुराहरू गर्नुपर्दा यदि चन्द्रमाको पोजिसनलाई चन्द्रमा यदि ती भावसँग सम्बन्धित छन् भने हामीले त्यो दिशाहरूलाई हेरेर केही न केही कुराहरू हामी भन्न सक्छौँ हैन। ज्योतिषहरूले त्यसरी नै पनि त्यो दिशालाई हेरेर भन्नुहुन्छ, तपाईँ काम कुन दिशामा जाँदा राम्रो हुन्छ भन्ने कुराहरू हो। अथवा तपाईँको अब तपाईँले बिहे गर्ने बेलामा तपाईँको श्रीमान श्रीमतीलाई त्यो ठाउँबाट आउनुभयो भने राम्रो भन्ने किसिमको कुराहरू गर्ने कुरामा। अनि अर्को कुरा भनेको चन्द्रमाले तपाईँको रचनात्मक तपाईँको कलाहरू है, कतिको क्रिएटिभ हुनुहुन्छ तपाईँ भन्ने कुराहरू पनि चन्द्रमाबाट नै हेरिन्छ। तपाईँको चन्द्रमाको पोजिसन राम्रो हुनुले हैन तपाईँ अब कलात्मकता अथवा रचनात्मकता भन्ने कुराहरू, तपाईँको माइन्ड कतिको क्रिएटिभ छ, तपाईँ कतिको सोच्न सक्नुहुन्छ, तपाईँले अब अरूभन्दा यो पनि रिलेटिभ कुरा नै हो हैन, अरूले कतिको सोच्न सक्छन् र त्योभन्दा तपाईँको प्रब्लम सल्भ गर्ने स्किलहरू, जस्तो अब बुधसँग जोडिएर आउँदाखेरि बुध ग्रहसँग यदि जोडिने हो भने तपाईँको प्रब्लम सल्भिङ स्किल्सहरू बढ्ने हुनसक्छ। कतिको अब अरू पाप ग्रहहरूको प्रभाव छ छैन त्यो आफ्नो ठाउँमा छ, त्यसलाई केलाउने हो भने त अर्को रिजल्ट आउला हैन। नत्र पाप ग्रहहरूको प्रभाव नहुने खण्डमा जस्तो चन्द्रमाको राम्रो पोजिसन रहेको अवस्थामा त्यसले मान्छेलाई एकदम रचनात्मक बनाउँछ भन्ने कुरामा पनि हामीले विचार गर्नुपर्छ। त्यसपछि अब चन्द्रमाले भावनाको प्रतिनिधित्व गर्दछ हैन, मन कमलो हुन्छ भन्ने कुरा त भइहाल्यो। भावनात्मक भन्नाले अब मान्छेहरू कतिको इमोसनल हुन्छन् भन्ने कुराहरू चन्द्रमाले नै देखाउने भयो। मान्छेहरूको मेन्टल स्टेट, अब तपाईँले सुन्नुभयो होला मान्छेहरू सुसाइड गर्ने कुरादेखि लिएर अब आफ्नो मेन्टल स्टेट सम्हाल्न नसकेर डिप्रेसनमा जाने कुराहरू हुन्छ। यो कुराहरू सबै चन्द्रमासँग नै रिलेटेड हुन्छ हैन। चन्द्रमा अब तपाईँको कुण्डलीमा चन्द्रमा यदि राम्रो पोजिसनमा छैन भने आफ्नो माइन्ड, आफ्नो मेन्टालिटी, आफूलाई ग्रो गर्ने कुराहरू, आफूलाई नर्चर गर्ने कुराहरू, तपाईँको यो सबै कुराहरू नै हैन, तपाईँ आफूलाई कतिको मेन्टल्ली तपाईँ आफूलाई कतिको मेन्टेन गर्न सक्नुहुन्छ त्यो कुराहरू चन्द्रमासँग रिलेट हुने हुँदा तपाईँको कुण्डलीमा यदि चन्द्रमा राम्रो पोजिसनमा छैन भने पक्कै पनि त्यो मेन्टल स्टेटहरूलाई प्रभाव गर्ने र तपाईँ डिप्रेसनमा जाने अथवा अरू अब आफ्नो बडीलाई नै हार्म गर्ने किसिमको पनि अवस्था छ र तपाईँ मेन्टल स्टेट पनि राम्रो छैन भने तपाईँ आफूलाई अब सुसाइड गर्ने स्थितितिर अगाडि बढाउने त्यस्ता किसिमको कम्बिनेसनहरू बन्न सक्छन् चन्द्रमाको पोजिसन नराम्रो हुँदाखेरि। भने राम्रो पोजिसन हुँदाखेरि तपाईँको मनलाई एकदम बलियो बनाउँछ होइन। मन बलियो भएपछि धेरै कुराहरू गर्न सकिन्छ। जस्तै नराम्रो परिस्थितिमा पनि तपाईँको मन बलियो छ, तपाईँ आत्तिनुहुन्न, तपाईँ केही न केही सोच्न सक्नुहुन्छ, इमोसनली आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ भने पक्कै त्यो कुराहरूले तपाईँलाई धेरै नै राम्रो एउटा हुन्छ नि रिजल्ट दिन्छ भन्ने मलाई लाग्छ है। अनि त्यस्तै गरी अब कुण्डलीमा अब यो जुन नर्मल लग्न कुण्डली छ तपाईँ जन्मिँदाखेरि होइन, अब यो लग्न कुण्डलीमा लग्नमा तपाईँको यहाँनिर एउटा जस्तो जन्मिने अवस्थामा पूर्व क्षितिजमा कुन राशि उदाइरहेको छ त्यो राशिलाई ल्याएर यहाँ राख्ने गरिन्छ होइन। त्यस्तै अब ग्रहहरू कुन कुन पोजिसनमा छन् त्यही अनुसार ग्रहहरूलाई राख्ने गरिन्छ। जस्तो अब तपाईँ जन्मिरहनु भएको बेलामा जस्तो यहाँनिर अब कर्कट लग्न थियो र चन्द्रमा यो भावमा थियो अथवा यो ठाउँमा थियो, यो कसरी हुन्छ भन्ने कुरा मैले अगाडि भिडियोमा पनि भनेको छु। यो लग्न कसरी डिफाइन हुन्छ र यो ग्रहहरू कसरी यो अवस्थामा आउँछन् भन्ने कुरा त्यो तपाईँले हेर्नुभयो भने अझै प्रष्ट हुनुहुन्छ होइन। र मैले के भने जस्तो लग्न कुण्डलीमा तपाईँको चन्द्रमा यहाँ छ भनेदेखि यो लग्न कुण्डली हो, यसले तपाईँको फिजिकल प्लेनको बारेमा तपाईँसँग भएको कुराहरू, फिजिकली देखिने कुराहरू, तपाईँ फिजिकली कस्तो देखिनुहुन्छ, तपाईँको परिवार फिजिकली कस्तो छ, तपाईँसँग भएको धन सम्पत्ति फिजिकल कुराहरू, तपाईँले गर्ने आर्टको कुराहरू, कम्युनिकेसन गर्ने कुराहरू, यो त फिजिकली देखिने कुराहरू भयो नि होइन। त्यस्तै अब आमा भन्ने कुरा भयो, बच्चा भन्ने कुरा भयो, तपाईँको क्रिएटिभिटी स्किल्सहरू पनि एउटा फिजिकली देखिन्छ। यो यावत कुराहरू 12औं भावसम्मको कुराहरू जुन फिजिकली देखिन्छ त्यो बाहेक यदि हामीले चन्द्रमालाई लग्नमा राखेर होइन, चन्द्र लग्न पनि भन्छौँ, ग्रहको पोजिसनहरू चन्द्रमा अनुसार नै घुमाउने क्या। जस्तो यो अवस्थामा चन्द्र यहाँ छ भनेपछि यसलाई टक्क अब यहाँ 4 हुँदाखेरि 5 6 7 8 9 10 11 12 होइन, 12 राशि यहाँ हुन्छ, 1 2 3। अब यो चन्द्रमालाई यहाँ राख्दा जस्तो 12 नम्बर बनाएर चन्द्रमा यहाँ हुँदा अब ग्रहको पोजिसनहरू त चेन्ज नै भइहाल्छ होइन। जस्तो चन्द्रमा यहाँ हुँदा तपाईँको अघि बृहस्पति यहाँ थियो भने अब चन्द्रलाई लग्न बनाउने हो भने बृहस्पति यहाँ हुन्छ है। अब यस्तो अवस्थामा तपाईँको चन्द्र, तपाईँको अघि यो जुन लग्न कुण्डलीबाट फिजिकल प्लेनको कुरा गरियो भने चन्द्र कुण्डलीबाट चाहिँ तपाईँको मेन्टल प्लेनको कुरा गरिन्छ। जस्तो अघि यही लग्न कुण्डलीबाट तपाईँको यहाँनिर कुनै ग्रह थिएन अथवा तपाईँको आमाको हाउसमा जस्तो यो चौथो घर भनेको जस्तो अब सुखेश पनि भन्छौँ, सुखसँग रिलेटेड कुराहरू अथवा आमालाई पनि हेरिन्छ, आमा सम्बन्धी कुराहरू, यो भाव कस्तो थियो फिजिकल्ली र अब चन्द्रमाको बाट एङ्गलबाट हेर्दा तपाईँको मनबाट हेर्दा कस्तो छ, हो यो दुईटा कुरालाई मिक्स गरेर भन्न सक्दाखेरि चाहिँ अझ राम्रो हुन्छ। तपाईँसँग फिजिकल्ली भएको कुरा र तपाईँको मनले कसरी हेर्छ त्यो कुरालाई। अब जस्तो तपाईँसँग राम्रो काम अरूले हेर्दाखेरि तपाईँको काम एकदम राम्रो छ होइन, जुन दशम भावको फिजिकल्ली तपाईँको काम राम्रो देखिन्छ, तर मेन्टली हेर्दाखेरि तपाईँ त्यो कामसँग लगाव हुनुहुन्न, तपाईँको कामप्रति तपाईँको कुनै पनि हुन्छ भावनात्मक सम्बन्ध छैन भन्ने कुराहरू, त्यस्तो कुराहरूलाई चाहिँ चन्द्रमालाई लग्नमा राखेर हेर्ने गरिन्छ है। यो भयो चन्द्रमाको अर्को कुरा। अनि दशाहरू जुन हामीले कुरा गर्छौँ दशा सिस्टमको बारेमा, दशा सिस्टमको बारेमा पनि चन्द्रमा नै तपाईँको फोकस एउटा रेफरेन्स पोइन्ट हो। चन्द्रमाले जसरी यो पृथ्वीलाई घुम्ने क्रममा चन्द्रमा जहाँ पुगेको हुन्छ होइन, एउटा कुनै डिग्री एङ्गल बनाइरहेको अवस्थामा त्यही डिग्रीलाई लिएर नै हामीले दशाहरू फर्म गर्ने गर्छौँ होइन। दशा तपाईँको जिन्दगीमा अब तपाईँको लाइफमा सूर्यले, चन्द्रमाले, बृहस्पतिले, शुक्र, शनि, मङ्गलले कति वर्ष भोग गर्छ भन्ने कुराहरू र कहिलेदेखि कहिलेसम्म भोग गर्छ भन्ने कुराहरू पनि एउटा चन्द्रमाको डिग्रीबाट नै डिफाइन हुने हुँदा चन्द्रमाको धेरै नै महत्त्व छ है। त्यसपछि अर्को एउटा बिर्सनु नहुने कुरा के हो भने चन्द्रमा पनि तपाईँको राम्रो गर्ने चन्द्रमा र नराम्रो गर्ने चन्द्रमा भन्ने कुराहरू हुन्छ। जस्तो पूर्णिमाको चन्द्रमाले तपाईँको यदि तपाईँको जन्म पूर्णिमामा भएको हो भने त्यो धेरै राम्रो बलियो चन्द्रमा हो र तपाईँको औँसीमा हुने चन्द्रमा भनेको त्यसलाई हामी पाप चन्द्रमा पनि भन्छौँ, पाप ग्रहको रूपमा पनि हेरिन्छ होइन।
जब औँसीबाट पूर्णिमातिर लाग्छ चन्द्रमा, यो भनेको तपाईँको शुक्ल पक्ष भनिन्छ है। अनि जब तपाईँको पूर्णिमा पछि तपाईँको औँसीतिर चन्द्रमा लाग्छ त्यो भनेको कृष्ण पक्ष हुन्छ। अनि कृष्ण पक्षमा भएको जन्म भएको चन्द्रमाले राम्रो फल नदिने र शुक्ल पक्षमा भएको जन्म भएको चन्द्रमाले तपाईँको कुण्डलीमा राम्रो फल दिने भन्ने कुरा हुन्छ। यसलाई अब कुण्डलीमा हेर्नुपर्दा जस्तो सूर्य तपाईँको यहाँ छ र चन्द्रमा यहाँ छ भने अब यो भनेको चन्द्रमा यता जाँदैछ होइन, भनेको तपाईँको यो सूर्य र चन्द्र सँगै हुँदाखेरि यहाँ जुन एउटा औँसीको हुन्थ्यो, त्यसपछि चन्द्रमा यसरी घुम्ने क्रममा यो औँसीबाट पूर्णिमातिर जाँदैछ भनेपछि पक्कै पनि यो चन्द्रमा बेटर हुन्छ। र यहाँ आउँदाखेरि चन्द्रमा यदि यहाँ छ र सूर्य यहाँ छ भने यो पूर्णिमाको स्थिति हो र यो धेरै नै राम्रो हुन्छ। त्यसपछि चन्द्रमा यसरी फेरि घुम्दै जाने क्रममा यो चन्द्रमाले आफ्नो जति पनि शुभ प्रभाव छ त्यो गुमाउँदै जाने र जति अब औँसीको नजिक हुन्छ चन्द्रमा त्यति तपाईँको पापी हुँदै जाने भन्ने एउटा कन्सेप्ट पनि छ। आजलाई म चन्द्रमाको बारेमा यति नै बोल्छु। हुन त धेरै नै कुराहरू छन् अझ गर्न बाँकी यसमा होइन, बेसिक कुराहरू यी नै हुन्। अब हरेक भावमा चन्द्रमा हुँदाखेरि कस्तो किसिमको असरहरू पर्छ भन्ने बारेमा पनि म आउने भिडियोमा केही न केही छलफल गर्नेछु। अहिलेको लागि म यो भिडियो यहीँ स्टप गर्दछु।